नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आजको श्रृङ्खलामा हामीले नयाँ प्राली दर्ता गर्दा कम्पनीको नाम कसरी बुक गर्ने त्यसको बारेमा चर्चा गर्छौँ। सँगै रहनुहोला। हामी सुरुमा ब्राउजरमा जान्छौँ। त्यसपछि यहाँ कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइट ocia.gov.np मा जान्छौँ। यहाँ आइसकेपछि हामी तल यहाँ रहेको क्यामिस लगइनमा जान्छौँ। यो पेजमा आइसकेपछि यहाँनिर कम्पनीको नाम जाँच भनेर आएको छ, हामीले यसमा क्लिक गर्छौँ। यहाँ आइसकेपछि यहाँ हामीले कस्तो खालको कम्पनी दर्ता गर्न खोजेको हो त्यो छनौट गर्नुपर्ने हुन्छ। हामीले सोही अनुसार यहाँ छनौट गर्छौँ। मेरो केसमा एकल सेयरधनी भएको प्राइभेट कम्पनी हुनाले मैले अब त्यो छनौट गरेर यहाँ सेलेक्ट गर्छु। जस्तो यहाँ रहेको छ प्राइभेट एकल भनेर रहेको छ, यसमा क्लिक गर्छु। त्यसपछि हामीले यहाँ आफ्नो कम्पनीको नाम के प्रपोज गरेका छौँ, के राख्ने भनेका छौँ, त्यो नाम अङ्ग्रेजीमा यहाँ राख्छौँ। त्यसपछि हामीले यहाँ नेपालीमा राखेर नाम जाँचमा क्लिक गर्छौँ। हामी त्यसपछि यो पेजमा आउँछौँ। यहाँनिर एउटा नोटिफिकेसन आएको छ, प्रस्तावित नामसँग जुझ्ने नाम नदेखिएको तर रिजर्भेसनको अन्तिम परिणाम भने ऐन तथा निर्देशिका अनुसारको रुजु पश्चात मात्र यकिन हुनेछ भनेर यहाँ लेखिएको छ। भन्नुको मतलब सरसर्ती हेर्दा हाम्रो नाम स्वीकृत हुन सक्ने देखिन्छ, तर कम्पनी ऐन तथा निर्देशिकाको नामको एउटा गाइडलाइन हुन्छ, त्यो गाइडलाइन पुरा भएन भने चाहिँ रिजेक्ट हुन सक्छ। तर हामीले अहिले चाहिँ आफ्नो यो कम्पनीको नाम चाहिँ अप्लाई गर्न सक्छौँ। त्यही भएर हामीले आफ्नो कम्पनीको नाम आरक्षित गर्न नयाँ खाता ओसिआर सिर्जना गर्नुहोस् भनेको छ। हामी यसमा क्लिक गर्छौँ। यहाँ आइसकेपछि अब हामीले यहाँ प्रयोगकर्ताको नाम राख्नुपर्ने हुन्छ, यहाँ हामीले इमेल राख्नुपर्ने हुन्छ, त्यसपछि यहाँ मोबाइल नम्बर राख्छौँ। त्यसपछि हामीले कम्पनी रजिस्ट्रारको कुन कार्यालयमा दर्ता गर्ने हो त्यो छनौट गर्छौँ। त्यसपछि हामीले यदि प्रतिनिधि हुनुहुन्छ भने यहाँ क्लिक गर्छौँ, नत्र भने हामी यहाँ कम्पनीको प्रयोगकर्ताको खाता सिर्जना गर्नुहोस्मा हामी क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि हामीले यो पेजमा आउन सक्छौँ। यो पेजमा हामीले जुन इमेल राखेका थियौँ त्यसमा अथवा हामीले जुन मोबाइल नम्बर राखेका थियौँ त्यसमा ओटिपी गएको छ भनेर आएको छ। अब हामीले यहाँ कम्पनीको लागि नयाँ पासवर्ड राख्छौँ, फेरि त्यसलाई पुष्टिकरण गर्छौँ र हामीले यहाँ ओटिपी राखेर हामीले भेरिफाई गर्छौँ। त्यति गरिसकेपछि फेरि हामी यो पेजमा आइपुग्छौँ। यो पेजमा आइसकेपछि हामीले यहाँ आफ्नो प्रयोगकर्ताको नाम राख्छौँ र हामीले नयाँ पासवर्ड राखेर यसलाई लगइन गर्छौँ। लगइन गरिसकेपछि हामी यो पेजमा आइपुग्छौँ। यहाँ आइसकेपछि हामीले यहाँ ठिक छ म बुझ्छुमा क्लिक गर्छौँ। त्यसपछि कम्पनीको नाम रिजर्भेसनमा यहाँ सुरु गर्नुहोस्मा क्लिक गर्छौँ। यहाँ आइसकेपछि हाम्रो कम्पनीको किसिम छान्छौँ, हाम्रो प्राइभेट हो। त्यसपछि कम्पनीको प्रकार छान्छौँ। यहाँ हाम्रो प्राइभेट एकल कम्पनी हामीले दर्ता गर्न खोजिरहेका छौँ, त्यही भएर यो छान्छु मैले। तपाईँहरूले आवश्यकता अनुसार आफ्नो कम्पनीको प्रकार छान्नुहोला। त्यसपछि यहाँ कम्पनीको नाम अङ्ग्रेजीमा लेख्छौँ। त्यसपछि यहाँ कम्पनीको नाम नेपालीमा लेखेर हामी अगाडि बढ्नुहोस्मा क्लिक गर्छौँ। त्यसपछि हामी यो पेजमा आइपुग्छौँ। यहाँ कम्पनीको नाम उपलब्ध छ भनेर देखाइएको छ। हामी दर्ता जारी गर्नुहोस्मा क्लिक गर्छौँ। यहाँ आइसकेपछि हामीले यहाँ आफ्नो उद्देश्यहरू थप्नुपर्ने हुन्छ। यसको लागि हामीले यहाँ प्लस गर्छौँ। त्यसपछि आफ्नो कम्पनीको उद्देश्य के के राख्ने हो त्यो उद्देश्यहरू छान्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ क्लिक गरेर हामीले 50 गऱ्यौँ भने एकैपटक यहाँ 50वटा उद्देश्यहरू हेर्न पाइन्छ। अथवा हामीले आफ्नो उद्देश्य के छ त्यो यहाँ क्लिक गरेर इङ्ग्लिसमा सर्च गरेर हामीले भेटाउन सक्छौँ। त्यसपछि हामीले आफ्नो उद्देश्यहरू यहाँ टिक लगाएर त्यसपछि हामी सेभ गर्नुहोस्मा क्लिक गर्छौँ। हामीले आफ्नो उद्देश्य सेलेक्ट गरिसकेपछि सेभ गर्नुहोस्मा जान्छौँ। त्यसपछि अब यहाँ हामीले तत्काल अहिले ड्राफ्टको रूपमा मात्रै सेभ गर्ने हो भने यहाँ क्लिक गर्छौँ, होइन भने हामीले अब आफ्नो नामको लागि निवेदन बुझाउने हो भने हामीले यहाँ बुझाउनुहोस्मा क्लिक गर्छौँ। त्यसपछि हाम्रो नाम रिजर्भेसनको प्रोसेस अगाडि बढ्छ। त्यसपछि हाम्रो कम्पनी रजिस्ट्रारको कार्यालयले यसलाई हाम्रो स्वीकृति दिन एक हप्ता जति लगाउन सक्छ अथवा त्योभन्दा छिटो पनि हुन सक्यो। आफै कम्पनी रजिस्ट्रार कार्यालयमा गएर आफ्नो निवेदन प्रक्रियालाई अगाडि बढायो भने अझै छिटो पनि हुन सक्यो। हामीले यहाँ अब बुझाउनुहोस्मा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि हामीले अब यहाँ कार्यालय छान्नुपर्ने हुन्छ। हामीले कार्यालय यहाँ काठमाडौँ छानेका छौँ। त्यसपछि हामीले पुष्टि गर्नुहोस्मा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि हामीले यहाँ देख्न सक्छौँ नेम रिजर्भेसन सक्सेसफुल्ली सबमिटेड भनेर। अब यहाँ आवेदनको लग हेर्न छ भने हामी यहाँ क्लिक गर्छौँ। कम्पनी रजिस्ट्रार कार्यालयमा हाम्रो निवेदन कोसँग छ त्यो यहाँ हेर्न सकिन्छ। त्यसपछि हामी अब कम्पनी रजिस्ट्रार गएर उहाँलाई भेटेर हामीले यो कार्य अगाडि छिटो रूपमा बढाउन सक्छौँ, नत्र भने हामी केही दिन कुरेर यो लगइन गर्दै हेरेपछि अप्रुभ भयो कि भएन भन्ने थाहा हुन्छ। अप्रुभ भइसकेपछि हामीले अरू कम्पनीका प्रबन्धपत्र, नियमावली, निवेदन, त्यस्तै गरी नोटरी गरेका कागजातहरू सबै अपलोड गर्नुपर्ने हुन्छ र कम्पनी दर्ताको हामी अर्को प्रोसेसमा जान्छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझावहरू छन् भने अवश्य कमेन्ट सेक्सनमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यस्तै सेयर पनि गरिदिनु होला। धन्यवाद।